आज रविलाई भेट्नु उपयुक्त हुन्छ भन्ने लागेर म आएँ। जस भलाकुसारी भयो, एकै दिन पेशी पर्नु फेरि दुवै ठाउँमा रोकिनु होइन, दुइटै ठाउँमा रोकियो भन्ने मलाई सूचना प्राप्त भएको छ।
दुईटै ठाउँमा क्यान्सल हुनु हो।
त्यस कारणले यो चाहिँ अझै लिङ्गरिङ गर्ने, अदालत पनि उल्टो बाटो हिँडिरहेछ। जिल्ला अदालतबाट त्यो मुद्दाको फाइल उच्चमा जान्छ, उच्चबाट त्यो मुद्दाको फाइल सर्वोच्चमा जान्छ। सर्वोच्चको फाइल मगाउने कुरा चाहिँ उच्च अदालतभन्दा सर्वोच्च अदालत सानो त होइन, होइन? सर्वोच्चले ल त्यो फाइल दिन मानेन अरे, ल एकछिनलाई मानौँ, हाम्रो टेबलमा आइसकेपछि तिमीलाई किन दिने, तिमी कहाँबाट त आइसक्यो होइन, तिमी तल्लो निकाय हो भनेर भन्यो भने चाहिँ यो न्यु खोज्ने कुरा गरिरहेछ भन्ने लाग्छ क्या त्यो उच्च अदालतले, होइन? जिल्लाको फाइल मगायो भने त उपयुक्त नै हो भन्ने लाग्छ, होइन?
हजुर।
तर सर्वोच्चको फाइल मगाइरहेछ, कहाँ अल्झाउने ठाउँ छ भनेर खोजिरहेछन् कि जस्तो लाग्छ क्या। अझै यस्तो दुराशायुक्त दृष्टिकोण नपाल्नुहोस् भन्छु कि म न्यायाधीशहरूलाई।
अझै
एउटा विशेष दिन हो होइन, एकै दिन दुईटा उच्च अदालतमा पेशी परेको दिन। निकिताजी रविको म्याडम चाहिँ भित्रै हुनुहुँदो रहेछ, अनि मेरो आज टाइम पनि थिएन
ए जेलभित्रै। आज मात्रै तपाईँ नक्खु कारागारमा रविलाई भेट्न आउनुभयो होइन, यो के थियो विशेष कारण के थियो, भेट भयो कि भएन, यहीँबाट सन्दर्भ सुरु गरेँ डाक्टर साहब।
होइन। यहाँ नक्खु कारागार प्रशासनको एउटा नियम रहेछ होइन, 11 बजेदेखि 3 बजेसम्म चाहिँ रविलाई भेट्ने हो कि अथवा सबै बन्दीहरू भेट्ने हो मलाई त थाहा भएन।
हजुर
11 बजेदेखि 3 बजेसम्म भन्नुभयो, म 3:30 बजे पुगेको थिएँ।
हजुर
तथापि मैले कारागार प्रमुख भनौँ अथवा त्यहाँ कारागार हेर्ने प्रशासन हेर्ने प्रमुख यज्ञराज जोशी र रमन खड्काजीलाई भेटेँ भित्र गएर।
हजुर हजुर
फेरि रविलाई भेट्ने चाहिँ एउटा छुट्टै सिस्टम बनाएर रहेछ। अब रवि राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै किसिमको एउटा सिस्टम बनाउनु भएको रहेछ। त्यो सचिवालयले नाम सेलेक्ट गरेर कारागार प्रशासनमा पठाउने अनि उनीहरूले त्यही अनुसार चाहिँ भेटघाट गराउने रहेछ।
हजुर
अनि मैले यो विषय चाहिँ अब यो सबै मान्छे रविको पार्टीसँग एक्सेस त हुँदैन होइन, रविलाई भेट्ने चाहने मान्छेहरू विभिन्न तरिकाले भेट्न चाहन्छ नि मान्छेले, राजनीतिक हिसाबले भेट्न चाहन्छ, सामाजिक हिसाबले भेट्न चाहन्छ, अन्य अन्य कारणले पनि भेट्न चाहन्छ।
हो।
यो चाहिँ एउटा पार्टीको नेताको हिसाबले पनि भेट्न चाहन्छ अथवा सरकारले दुःख दिएको एउटा चाहिँ नि होइन अभियुक्तको रूपमा पनि भेट्न चाहन्छ भने पार्टीको प्रोटोकल खोज्दै जाने कुरा चाहिँ यो चाहिँ ठिक भएन, तपाईँहरूले यसलाई चाहिँ म्यानेज गर्नुहोस् है भने। अनि उहाँहरूले चाहिँ 2 दिन अगाडि एकजना चितवनदेखिको एकजना मान्छे बुढा मान्छे आउनु भएको छ, यस्तै समस्या भएको छ, कुरा गर्नुभयो, जे होस् भलाकुसारी भयो।
जेलरसँग चाहिँ राम्रै भलाकुसारी गर्नु।
र मेरो आज रविलाई भेट्नुपर्ने मलाई इच्छा लागेको कुरा चाहिँ आज नै पाटन उच्च अदालत र रूपन्देही बुटोल उच्च अदालतमा दुवै ठाउँमा पेशी थियो होइन।
हजुर हो
यो पेशीको बिचमा अब न्यायालयले कस्तो भूमिका खेलिरहेछ, उहाँको अनुभव के छ होइन भन्ने र अहिलेसम्मको गतिविधिको विषयमा उहाँलाई लागेको फिलिङ, हामीले गरेको महसुसको विषयमा अलिकति सेयरिङ गरौँ भन्ने मलाई लागेको थियो।
हजुर
फेरि पनि यो कुरा त अन्त्य होइन, फेरि अर्कोपल्ट पनि भेट्न सकिन्छ।
हो।
तर आज यो एउटा विशेष दिन हो होइन, एकै दिन दुईटा उच्च अदालतमा पेशी परेको दिन होइन, एउटै मुद्दामा दुईटा उच्च अदालतमा पेशी परेको यो विरलै घटना हुन्छ यस्तो होइन।
दुई ठाउँमा एउटै
यो विशेष दिन भएका कारणले आज रविलाई भेट्नु उपयुक्त हुन्छ भन्ने लागेर म आएँ। तर उहाँहरूको सचिवालयको एउटा प्रोसेस रहेछ, अब त्यो भिडभाड व्यवस्थापन गर्नको लागि सहज गरे होला, त्यसलाई मैले त्यति अन्यथा त लिइनँ। तर राज्यका हिसाबले यस्तो यही प्रोटोकललाई मात्रै ध्यान दिनुपर्छ भन्ने कुरा जेलर प्रशासनले चाहिँ प्रयोग गर्न हुँदैन भन्ने हिसाबले के रहेछ, जेलर प्रशासनसित पनि भेटाउन भन्ने हिसाबले मैले यज्ञराज जोशी र रमनजी दुइटैलाई होइन, प्रमुख र उपप्रमुख दुइटैलाई भेटेँ। एकछिन भलाकुसारी भयो, उहाँले भेट्ने नै भए, अब चाहिँ भेटौँला भन्ने त भए, तर स्वाभाविक रूपमा चाहिँ निकिताजी रविको म्याडम चाहिँ भित्रै हुनुहुँदो रहेछ।
करिब करिब आधी घन्टा भित्र
अनि मेरो आज टाइम पनि थिएन, त्यहीँ भित्रै रविसित गफ गर्दै हुनुहुन्छ, अलिकति टाइम त लाग्न सक्छ, भेट्ने नै हजुरको टाइम छ भने त भन्नुभएको थियो।
जेलभित्रै। ए
तर मेरो आफ्नो पनि त्यति टाइम नभएको कारणले म बाहिर जानुपर्ने छ आजै, त्यस कारणले अब त्यहाँ वेटिङमा बसिरहनुभन्दा अब फेरि यो भोलि भेट्दा पनि हुन्छ भन्ने हिसाबले म निस्केँ।
हजुर हजुर।
तर आज रविको मुद्दाको विषय चाहिँ आज विशेष खाले भएको कारणले
होइन, मैले पनि डाक्टर साहब तपाईँसँग यही कुरा सेयरिङ गर्न खोज्दै थिएँ, तपाईँसँग जान्न चाहेको थिएँ। दुईटा उच्च अदालतमा एकै दिन मुद्दा पर्छ, यो कस्तो न्यायालय हो?
कस्तो न्याय प्रणाली हो? दुईटा दुईटा ठाउँमा कसरी कसले बहस गर्ने, वकिलहरू पनि जानु पर्ला होइन, कसरी उपस्थित वकिललाई गराउने?
होइन, यो के छ भने
आज धेरैलाई अपेक्षा के थियो भने रवि छुट्छन् भन्ने अपेक्षा थियो कि डाक्टर साहब
अब पूर्व प्रधानमन्त्री केपी ओली अराजक भएका कारणले होइन, यो राजनीतिक प्रतिशोधका हिसाबले रविलाई दुःख दियो भन्ने मेरो बुझाइ हो होइन। आजको दिनमा केपी ओली त हुनुहुन्न होइन, एउटा जेन्जी आन्दोलनबाट होइन जबरजस्त उदाएर आएकी सर्वोच्च अदालतकी प्रधान न्यायाधीश सुशीला कार्कीजी आज नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ त रविलाई किन दुःख दिए पनि भन्नुहुन्थ्यो फेरि होइन।
भन्नुहुन्थ्यो।
अनि एकै दिन दुईटा उच्च अदालतमा पेशी राख्ने प्रपञ्च यो सरकारको चाहिँ खेलो खालाबाट भएको हो या तपाईँको चाहिँ एउटा प्रक्रियामा मात्रै यो भएको हो भन्ने विषयमा पनि रविको बुझाइ के छ होइन, यो रविले कस्तो बुझाइराख्नु भएको छ भन्ने हिसाबमा पनि मलाई यो विषयमा जिज्ञासा राख्न मन लागेकै थियो।
हजुर,
तथापि हेर्नुहोस्, यो एकै दिन पेशी पर्नु फेरि दुवै ठाउँमा रोकिनु होइन, दुइटै ठाउँमा रोकियो भन्ने मलाई सूचना प्राप्त भएको छ।
दुईटै ठाउँमा क्यान्सल हुनु हो,
त्यस कारणले यो चाहिँ अझै लिङ्गरिङ गर्ने, हामीलाई प्राप्त जानकारी अनुसार अहिलेको गृहमन्त्रीसँग रविको विगतमा केही टसलहरू थिए भन्ने बुझिन्छ। यो अहिलेको गृहमन्त्री पनि त्यस्तै तपाईँको अराजक बन्दैछन् कि होइन, साँच्चै न्यायालयलाई कुनै प्रभाव नपारिकन एउटा सहज वातावरणको लागि विशेष त सुशीला कार्की पूर्व प्रधान न्यायाधीश पनि भएको, हिजो रविलाई एकै दिन 5-7 ठाउँमा किन चराइरहेको भनेर पनि सार्वजनिक रूपमा बोल्नुभएको र उहाँको भूमिकालाई रविले कसरी हेर्नु भएको छ र आजै प्रकारान्तरले दुई ठाउँमा एकैचोटि पेशी पर्नु फेरि रोकिनु, यो सबै घटनाक्रमलाई रविको ठाउँबाट कस्तो विश्लेषण छ होइन, बुझाइ कस्तो छ र एज ए पब्लिकका हिसाबले, एज ए नागरिकका हिसाबले यो राजनीतिक प्रतिशोधको आधारमा दुःख दिएको घटनालाई त्यो राजनीतिक प्रतिशोध नराखिकन होइन कानुनी आँखाले निरूपण गर्नको लागि यति ढिलो गर्नु त आवश्यक छैन होइन।
रोकिनु होइन। 3-4 चोटि सरिसक्यो डाक्टर साहब।
त्यस कारणले न्यायाधीशहरू पनि यो कसैको मतियार बन्नु हुँदैन भन्ने मेरो बुझाइ हो होइन। मैले त खरो रूपमा भनेकै छु
होइन डाक्टर साहब, मैले यो पछिल्लो तपाईँलाई विस्तृत रूपमा अलि विवरण गरौँ। पछिल्लो समय कहिले जिल्लाको फाइल मगाइरहेछ, कहिले उच्चको फाइल मगाइरहेछ, कहिले सर्वोच्चको फाइल।
होइन। एउटा गजब मलाई के लागिरहेछ भने अस्ति बुटोल उच्च अदालतले सर्वोच्चबाट फाइल मगायो भन्ने कुरा सुने मैले, आम सञ्चार मिडियाबाट सुनेको कुरा हो।
ओ
यो अदालत पनि उल्टो बाटो हिँडिरहेछ। जिल्ला अदालतबाट त्यो मुद्दाको फाइल उच्चमा जान्छ, उच्चबाट त्यो मुद्दाको फाइल सर्वोच्चमा जान्छ। सर्वोच्चको फाइल मगाउने कुरा चाहिँ उच्च अदालतभन्दा सर्वोच्च अदालत सानो त होइन होइन। सर्वोच्चले ल त्यो फाइल दिन मानेन अरे, ल एकछिनलाई मानौँ, हाम्रो टेबलमा आइसकेपछि तिमीलाई किन दिने, तिमी कहाँबाट त आइसक्यो होइन, तिमी तल्लो निकाय हो भनेर भन्यो भने चाहिँ यो न्यु खोज्ने कुरा गरिरहेछ भन्ने लाग्छ क्या त्यो उच्च अदालतले होइन। जिल्लाको फाइल मगायो भने त उपयुक्त नै हो भन्ने लाग्छ होइन, तर सर्वोच्चको फाइल मगाइरहेछ, कहाँ अल्झाउने ठाउँ छ भनेर खोजिरहेछन् कि जस्तो लाग्छ क्या।
हजुर,
अझै यस्तो दुराशायुक्त दृष्टिकोण नपाल्नुहोस् भन्छु कि म न्यायाधीशहरूलाई होइन।
अझै
यस्ता घटनाहरू त लाखौँ घटना छन् नि होइन। तपाईँको चाहिँ नि यही सहकारी तपाईँको चाहिँ नि घोटाला प्रकरणमा पनि अन्य अन्य मान्छेहरू पनि यस्ता घटनामा छन्। ती कसैलाई तपाईँको चाहिँ नि हिरासतमा राखेर अथवा चाहिँ तपाईँको चाहिँ नि पूर्वपक्षमा थुनामा राखेर मुद्दा चलाइरहेको त छैन। रविले चाहिँ संसार भएका देश मुलुकको सबै सहकारी घोटाला चाहिँ रविले मात्रै गरे जस्तो होइन। उसो हो भने त्यो कति घोटाला भयो जम्मै मुद्दा हाल्दै भयो नि त, 4 करोडको मात्रै किन दाबी गरे? कुरा त 78 अरबको छ होइन। अझै तपाईँको टोटल्ली छानबिन गरेर हेर्ने हो भने त 3 खरब बराबर छ भन्ने पनि हल्ला छ होइन।
हो।
तर सरकारको आधिकारिक निकायले 78 अरबको कुरा त गरेकै हो त।
अब डाक्टर साहब त्यसो भए
त्यस कारणले यो जुन ढङ्गले दुःख दिन खोजिरहेछ, फेरि आज जान अन्जान के हो थाहा छैन है। एकैचोटि दुईटा अदालत उच्च अदालतमा पेशी हाले पारेको छ। एउटै मान्छेले कति वकिल लगाउनु पर्ने हो यसको तागत हेरौँ भनेर खोजे पो हो कि अथवा वकिलको भावना बजाउन खोजे हो कि? त्यस कारणले यस्तो यो चाहिँ कस्तो छ भने यो दुःख दिने पनि मान्छेलाई हद हुन्छ क्या होइन।
एकैचोटि तागत कति भयो डाक्टर साहब?
यो मान्छे मारेको भयो नि यति धेरै अपराधीकरण गराउनु हुँदैन होइन। सोछाडी 4 करोड भन्ने त एउटा सामान्य कुरा हो होइन र।
तिर्छु पनि भनिसकिहाल्छ नि बरु।
रविले ल 4 करोड मलाई त्यो अभियोगै लाग्ने भए पनि भोलि लाग्ला, मुद्दा फैसला गर्ने गरौँला, जे गर्ला, 4 करोड मैले धरौटी राखिदिन्छु, कसलाई तिर्नुपर्ने हो बुझाइदेऊ भोलि मुद्दा मेरो विपक्षमा फैसला भयो भने त्यो बुझाएको कुरा जाला, पक्षमा आयो भने फेरि रिटर्न कतै आउने, यो राज्यले देला भन्दा पनि छोड्दैन भनेपछि यो त राजनीतिक प्रतिशोध नै हो होइन।
जाला, जेलमै जाउँला भन्दा पनि छोड्दैन।
तर कानुनले सबैलाई क्षम्य गर्न हुँदैन भन्ने आँखाबाट हेर्ने हो भने पनि यो चाहिँ अहिले त्यो तालमेल मिलिरहेको जस्तो देखिँदैन।
अनि डाक्टर साहब, तपाईँले भन्नुभयो नि कहीँ कतै त्यसो भए अहिले पछिल्लो समयको घटनाक्रमलाई हेर्दाखेरि अति नै भएको लाग्छ हजुरलाई?
यो अति होइन, अतिसार भएको नि, कस्तो अतिको कुरा गरे, यो अतिसार भएको हो। कुरा बुझ्नु भएन? मैले किन अतिसार भनेको भने जुन दिन रवि पक्राउ परे आतङ्कित बनाएर पक्राउ पर्यो पार्टी कार्यालयबाट, सारा नेता कार्यकर्ताको बिचबाट आतङ्कित बनाएर उ गर्यो। आतङ्क पनि यति हुन्छ, तँलाई अन्तिम इच्छा के छ भन्ने पनि सोधियो हो। त्यो भएर यसलाई अति भन्नु हुने, यो अतिसार भन्नुपर्छ। राज्य त जनताको पक्षमा हुनुपर्छ। जनताले दोषपूर्ण काम गरेको छ भने निरूपण गर्ने दुःख दिएर होइन। जस्तै उदाहरणको लागि तपाईँ मान्नुहोस्, एउटा मान्छे मारेको अपराधीलाई जेलमा राखियो भने ससम्मान राख्ने हो नि। यो मान्छे मारेको अपराधी हो भने दिनदिनै कुट्ने हो र? कुरा बुझ्नु भएन?
कानुनले त त्यो भन्दैन।
ससम्मान कानुनले त्यसलाई निरूपण गर्ने हो।
हो,
यहाँ त अपमानित ढङ्गले अतिसार गरेर निरूपण गरे यस्तो पनि हुन्छ र कानुन भने। त्यस कारणले यो राजनीतिक प्रतिशोधको घटनालाई न्यायाधीशहरूले पनि दुराशययुक्त मनसाय नराखेर छिटोभन्दा छिटो निरूपण गर्नुपर्छ। ठिक छ, रविले गल्ती गरे भए जेल चलान गर्दै भयो नि त, किन दुःख दिइरह बेकार होइन?
आम जनताको प्रश्न पनि त्यही छ।
यत्रो समयसम्म एउटा 4 करोडको मुद्दाको अनुसन्धान गर्न यत्रो समय लाग्छ यिनीहरूलाई। त्यस कारणले न्यायाधीशहरू पनि अपराधीकरणको जालोभित्र छिर्दैछन् भन्ने लाग्छ क्या मलाई।
अनि प्रमाण भेटिएन अरे कि अहिलेसम्म प्रमाण खोज्दैछ फेरि अदालतले।
नभए प्रमाण कहाँबाट भेटिन्छ त नि? भएको प्रमाण पो खोज्दा पाइन्छ, नभए प्रमाण पाइन्छ? नभए प्रमाण त पाइँदैन। नभए प्रमाण जति खोजे पनि पाइँदैन, जति समय लम्ब्याए नि पाइँदैन। दुःख दिन त पाइयो, तर नभए प्रमाण खोजेर पाइँदैन।
अहिले उच्च अदालतले पनि त्यसरी प्रमाण खोजिरहेछ, के हो यथार्थ बुझिरहेछ अरे के डाक्टर साहब बुटोल इजलासले?
त्यस कारणले यही त सुरुदेखि यो राजनीतिक प्रतिशोध अहिले के छ अदालतलाई भने जसले अल्मल्याएर राखेको छ नि उनीहरूले पनि जवाफ दिने कुरो पाएन, अप्ठ्यारो पऱ्यो नि त होइन। कसैको दबाबमा परे भए त्यो भोलि आज पो न्यायाधीश छ त सधैँ न्यायाधीश हुन्छ, उसले भोलि जीवनमा बाँच्नु पर्दैन, उसका घर परिवार छैनन्। राजनीतिक प्रतिशोधको आँखाले बुझाइले दुःख दिइरहेका न्यायाधीशहरूले पनि दुःख पाउनु दिन आउँदैन, स्वाभाविक रूपमा आउँछ।
ए आउँछ, त्यो दिन पनि आउँछ
किन आउँदैन? मलाई तपाईँले सधैँभरि दुःख दियो भने तपाईँलाई मैले जतिखेर नि मान सम्मान गर्छु त मैले गर्दिनँ नि त। तँलाई हेर मलाई हेर बेला हेर भन्छ क्या। म तपाईँलाई एउटा उदाहरण दिउँ। एकपटक एउटा ब्याङ्कबाट एकजना मान्छेले पैसा झिक्दै रहेछ, एउटा चोरले देखेछ क्या त्यो। अनि उसलाई पिछा गर्दै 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 जाँदा जङ्गलको बिचमा गएपछि त्यो चोरले त्यसलाई जङ्गलको बिचमा पुगेर छेक्छ। त्यतिखेर साँझ परिरहेको अवस्था हुन्छ। अनि उसले भन्छ तँलाई हेर होइन, लुखुरे छ त्यो मान्छे, मलाई हेर जेङ्गो छ ऊ, बेला हेर रात पर्न लाग्यो, तेरो त्यो झोलामा भए पैसा झिक्दा भन्छ क्या उसले। खुरुको दिनु परेन, राति छ जङ्गल छ ठाउँ हेर भनेको छ उसले। तँलाई हेर मलाई हेर बेला हेर ठाउँ हेर भनेको छ, जङ्गलको बिचमा छ, खुरुको पैसा दियो, पैसा गयो बिचरा कुन कामको लागि लगेको थियो गयो। पछि फेरि एक दिन यस्तो समय आयो, दिनको समयमा ठ्याक्क प्रहरी कार्यालयको गेटमा त्यही मान्छे भेट भयो। अनि त्यो लुखुरे पैसा दिएको मान्छेले भन्छ ठाउँ हेर भन्छ उसले, प्रहरी कार्यालयको गेटमा छ, मलाई हेर भन्छ, लुखुरे भयो भने त ठुलो भयो नि, मलाई हेर भन्छ, बेला हेर भन्छ, दिउँसो 12 बजेको छ, त्यो मैले दिएको पैसा खुरुकोतिर त होइन भने प्रहरीमा हाल्छु भन्छ क्या। कुरा बुझ्नु भएन? त्यो घुमिफिरी त्यो बेला तँलाई हेर मलाई हेर बेला हेर भनेर लुट्ने एउटाले लुट्यो, तर लुटिनेले पनि तँलाई हेर मलाई हेर बेला हेर भनेर चाहिँ त्यो पैसा फिर्ता ल्यायो भने जस्तै हेर्नुहोस्, प्रतिशोधको आँखाले काम गरिँदै गइयो भने त्यसलाई जयगान कसैले गाउँदैन, प्रतिशोध नै हुन्छ।
घुमी फेरि।
त्यस कारणले मैले यस्ता काम गर्ने न्यायाधीशहरूले बहुत विवेकपूर्ण ढङ्गले मानवीय दृष्टिकोणको आधारमा दुःख दिने मनसाय नराखेर होइन, उसको मन नदुख्ने मनसाय राखेर छिटोभन्दा छिटो न्यायको निरूपण गर्नुपर्छ भन्ने मान्छे हो क्या हामी।
तपाईँले घुमाउरो पारामा रविको पनि मौका आउँछ भन्नुभयो
होइन, यो जाब 4 करोडको मुद्दा सधैँ ल रविलाई जेलै हाल्यो भने कति हाल्छ भन्नुहोस् त? ल 2 वर्ष 5 वर्ष 10 वर्ष हाल्ला, आउँछ त समय।
5-7 वर्ष।
14 वर्ष मान्छे मारेर अपराध गरेको केपी ओलीले त देशमा राज गर्यो बिचरा, कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ? मान्छे मारेको अपराधी तपाईँ हाम्रो शासक बनेन भने नि, यो त सत्य हो नि त होइन। मैले केपी ओलीको विरोध गरेँ होइन, अहिलेका महामहिम राष्ट्रपतिले सार्वजनिक मिडियामा सार्वजनिक समारोहमा केपी ओली लोकतन्त्रको लागि लडेको होइन, मान्छे मारेर जेलमा परे हो भनेर भनेको कुरा मैले भने हो र? त्यो त राष्ट्रपति रामचन्द्र अहिले पनि सामाजिक सञ्जालमा युट्युबमा गएर खोज्यो भने पाउँछ होइन त।
राष्ट्रपतिले भन्नु। अब डाक्टर साहब,
त्यस कारणले यो रविको पक्ष र विपक्षको कुरा होइन, होइन, यो प्रतिशोधपूर्ण घटना हो। यसलाई छिटोभन्दा छिटो न्यायमूर्तिहरूले निरूपण गरून् भन्ने मेरो आशय हो।
सरकारलाई के छ तपाईँको भनाइ?
अब यो सुशीला कार्की नेतृत्वको सरकार चाहिँ यो नेपाली जनताको सरकार हो कि होइन भन्ने ठाउँमा आयो परिस्थिति होइन। यो विदेशीहरूले अथवा एनजिओ आइएनजिओले चलाएको होइन, कसैको मुठीको माखा हुन् यिनीहरू, यिनीहरूबाट धेरै अपेक्षा गर्न त सकिँदैन हेर्नुहोस्। तर म नेपाली नागरिक हो, नेपाल सरकारको प्रधानमन्त्री लङ्गडो कालो बहिरो होइन पुड्को जस्तो भए पनि त मान्नु पर्यो। धेरै आशा गर्ने ठाउँ नभए पनि पूर्व प्रधान न्यायाधीश भएका कारणले र विगतमा रविलाई धेरै किन दुःख दिएको भनेर भनेका कारणले सरकारको ठाउँबाट लबी होइन एउटा सपोर्ट गर्ने ठाउँ छ भने गरिदिए राम्रो हुन्छ भन्ने मात्रै भनाइ हो। तर धेरै आश गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब जसरी अहिले अर्को घटनाक्रम पनि जोडे डाक्टर साहब, अब तपाईँसँग सिमराको घटना हेर्नुहोस् त, तनावग्रस्त, हिजो पनि तनावग्रस्त छ, आज पनि हिजो एमालेका केटाहरूले जेनजीहरूलाई कुटेछन्, अनि आज पनि प्रहरीलाई लखेटिरहेछन् युवाहरू।
होइन, मैले आज बिहान सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका थिएँ। सिमराको बाराको सिमरामा भएको घटना लाई हामीले अत्यन्तै दुःखद घटनाको रूपमा लिनुपर्छ। हामीले प्रार्थना गरौँ मुलुक गृहयुद्धमा गएको देख्न नपरोस् भनेर मैले सुन्नु यो एमाले र काङ्ग्रेसको कुरा होइन।
एमालेको यही रवैयाले त जाने भयो त।
यो हिजो सिमरामा एउटा होइन एमालेका केही नेताहरू एउटा कार्यक्रममा जाने रूपमा कोही मान्छे आक्रोशित भए होइन, त्यो एउटा घटना भयो। कार्यक्रम त हिजै सक्यो नि त।
हो,
आज जुन द्वन्द्व भयो त सरकारको तपाईँको चाहिँ अकर्मण्यता होइन भने सरकारले परिस्थितिलाई आकलन गरेर शान्ति सुरक्षा कायम गर्ने दायित्व राज्यको होइन।
आज त प्रहरीलाई लखेट्यो।
त्यस कारणले हाम्रो देश परोक्ष अपरोक्ष गृहमन्त्री एउटा गृहयुद्धको भूमिमा फस्छ कि भन्ने चिन्ता चाहिँ लागेर मैले बिहान एउटा पोस्ट गरेको थिएँ होइन। पोस्ट गरेको आधा घन्टा एक घन्टा पछि हेर्दाखेरि सिमरामा द्वन्द्व सुरु भइसकेको रहेछ, त्यो मैले पनि हेरेँ। त्यस कारणले यो त देशभरि हुनसक्छ। यो अहिले यो मैले धेरैपल्ट भन्न थालेँ भनेको छु। यो सुशीला कार्की नेतृत्वको सरकार चाहिँ चुनावी सरकार हो, यो अन्तरिम सरकारको व्याख्या गर्न हुँदैन र चुनाव गर्ने वातावरणका निम्ति जेनजी आन्दोलनमा उठान भएका राजनीतिक र सामाजिक मुद्दा सम्बोधन नगरी चुनावमा जानु भनेको देशलाई गृहयुद्धतिर धकल्नु हो। त्यस कारणले चुनावको रटान होइन, आन्दोलनमा मुखरित भएका आवाजहरूलाई व्यवस्थित गर्ने बाटोबाट निरूपण गरिसकेपछि टुङ्गोमा पुगेपछि चुनावको रटान गर्नुपर्छ भन्ने लाग्छ। अहिले सुशीला कार्की मुलुकलाई थप द्वन्द्वमा लैजानको लागि प्रेरित छिन् भन्ने मलाई लाग्छ। यो बाटोबाट फेरि स्थानीय प्रशासन सबै निकायले यो चनाखोपूर्ण ढङ्गले व्यवस्थापन गर्नुपर्छ, त्यसलाई वातावरण बनाउनुपर्छ भन्ने लाग्छ।
अहिले जेनजीहरूले के भन्छ?
यो दुःखद घटना हो भन्ने लाग्छ।
अहिले जेनजीहरूले के भन्छन् भने गृहमन्त्री असफल भयो, गृहमन्त्रीको राजीनामा तुरुन्तै आउनु पर्यो भन्ने पनि माग राखिरहेका छन्।
होइन, यस्तो यो अब जेनजीहरूले आँटका साथ भन्नु पर्यो, हामीले निर्माण गरेको सरकार होइन भनेर भन्नु पर्यो।
कातर निस्किए भन्दैछन्।
हाम्रो आन्दोलनलाई यिनीहरूले हाइजेक गरेर विदेशीहरूको गोटीका मान्छे रहेछन् भनेर भन्न थाल्न पर्यो होइन।
प्रश्न भन्नु पर्यो।
आफैले बनाउने अनि राजीनामा दिए भन्नुको त तुक हुँदैन। अहिले तपाईँको यो आइएनजिओको सरकार, बारबरा फाउन्डेसनको सरकार भन्ने त आइ नै रहेछ होइन, अमेरिकाको लबिङको सरकार भन्ने पनि आइरहेछ। त्यस कारणले नेपालीहरूको अथवा जेनजी आन्दोलनको मुलुकका नवजवान युवाहरूको भावना बुझेर अबको सरकारले फर्दर गतिविधि अपनाउन सकेन, अगाडि बढाउन सकेन।